हर मनुखेको कष्ट शान्ति। ओम नमः देवाय नमः, ओम शक्ति देवाय नमः।
एहे तिमीले गाउने मैले नि गीत गाउने, दोहोरी गाउन कहिले नि नपाउने, माछी जालैमा जालैमा आउन छौँ सँगसँगै बाजा तालैमा।
माछी जालैमा आउन सँगसँगै बाजा तालैमा।
हे तिमीले गाउने मैले नि गीत गाउने, दोहोरी गाउन कहिले नि नपाउने, माछी जालैमा। मैले नि गीत गाउने दोहोरी गाउन कहिले नि नपाउने, माछी जालैमा जालैमा आउन छौँ सँगसँगै बाजा तालैमा। होइन केटीले त गीत चल्छै चल्दैन भन्छ, सोध्छ त के हुन्छ त, गीत चल्छ कि नै बताइदे त।
मैले बटाउन पर्ने त्यसो भए तिमीले नि बटाउन त, तिम्रो पनि 32 दन्त छन् त, के गर्छौ है?
अब मैले कमेडी गर्छु भनेर क्यारिकेचर गर्दाले मेरै क्यारिकेचर गरिदिन्छ त बा।
ए फुर्ती मात्रै लगाउँछौ जहिले नि, उत्तर दिन जानी छु मैले नि माछी जालैमा। लगाउँछौ जहिले नि, उत्तर दिन जानी छु मैले नि माछी जालैमा। हे बादा हे सादगदा भिवं भरवदे नारदं विद्राहेवं त्रिदेवं शक्ति शक्तदाई सरसरदम।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र लेकसाइड टिभी नेपालबाट हामीलाई एकैसाथ तपाईँहरूको माझमा हामी फरक फरक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। तपाईँले मनमुटुमा राख्न सफल गायिका भनौँ अथवा तपाईँले धेरैले धरती माताको रूपमा पनि चिन्नुहुन्छ, धरती माता विष्णु कुँवर, त्यस्तै गरी उज्जल गिरी कलाकार तथा हास्य कलाकारको रूपमा पनि धेरैले उहाँलाई चिन्नुहुन्छ। त्यस्तै गरी कल्पना गुरुङजीले विशेष पञ्चेबाजा रेकर्ड गर्नुभएको छ आजको दिनमा। यही गीतसँग सम्बन्धित रहेर र खास गरेर उहाँको कलाकारिता यात्रा र विशेष गरी उहाँ माता पनि हुनुहुन्छ विष्णु कुँवरजी, यो विविध विषयमा केही कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। आउनुहोस्, सबैभन्दा पहिला यो टिमलाई स्वागत गरौँ अनि अगाडि बढाउँ। सबैजनालाई स्वागत छ एकैचोटि।
नमस्कार सबैजनालाई।
हजुरहरूलाई धन्यवाद र हजुरहरू सबै यो सुनेर बस्ने दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
माताजीले विशेष गरी भजन गाउनुहुन्छ होला भन्ने धेरै दर्शकहरूको अपेक्षा हुन्छ, तर उज्जलजीसँग आज पञ्चेबाजा दोहोरी घम्सा घम्सी स्टुडियोमा रेकर्ड भयो। यो गीतको बारेमा उज्जलजीले के भनिदिनुहुन्छ सुरुमा?
विशेष त ब्लू स्काई नेपाल त्यसै गरी लेकसाइड टिभीलाई एकदमै हृदयदेखि धन्यवाद छ। यो मेरो मातासँगको सहकार्य हो। हामी पहिला पनि माताको म धेरै गीतहरूमा खेलिरहेको छु। हामी पहिला धेरै वर्ष पहिला पनि हामीसँगै मोडलिङ पनि गरेका थियौँ, त्यतिखेर उहाँ माता हुनुहुन्थेन। यो एउटा कस्तो गीत थियो भने एउटा गाउँतिर पञ्चेबाजाको गीत हामीले धेरैचोटि गाउँको एउटा परिवेशलाई पञ्चेबाजामा नाचिन्छ, गाउँमा रमाइलो गरिन्छ। त्यहाँ कस्तो हुन्छ भने त्यही गाउँका एक दुईजना कलाकारहरू भएर पनि त्यो बजाउने दाईहरूले अब हामी बजाउँदा बजाउँदै थाक्यौँ, तपाईँहरू गीत गाउनुभयो भने हामी नाच्थ्यौँ अथवा यहाँका दर्शकहरू नाच्नुहुन्थ्यो भन्ने त्यो परिवेशलाई मिलाएर एउटा दोहोरी जस्तो गाउँमा केटा पनि छ केटी पनि छ, तर दुवैजना कलाकार हुन्, त्यो गाउँका कलाकार हुन्, तर त्यस्तो गीत गाउने मौका चाहिँ मिलाउँदैन। एउटाले आफूलाई म पनि कलाकार हो भन्ने, केटीले म पनि कलाकार हो भन्ने, ती दुवैजनालाई त्यो पञ्चेबाजामा एउटा गीत गाउने मौका यो गीतमा मैले त्यो देखेर, त्यो दृश्य देखेर म आफूले सिर्जना गरेको गीत हो।
यत्तिकैमा जोडेँ मैले तपाईँलाई दानवीर बा भनेर पनि धेरैले चिन्छन् हास्य कलाकारको रूपमा, फेरि लोकदोहोरी गायकको रूपमा पनि उत्तिकै चिन्नुहुन्छ। धेरै गीतहरू मोमो खान जाम, केरा लगायतका गीतहरू छन् तपाईँका बजारमा। के भन्न चाहनुहुन्छ यो दुईटा कुरालाई, दुईटा विधालाई कसरी सँगै लिएर हिँड्नुभएको छ?
एउटा विद्यार्थीले दुई तिनवटा विषय पढ्नु कुनै ठुलो कुरा चाहिँ होइन, मलाई पनि त्यस्तो लाग्छ।
हजुर
हामीले स्कुलमा पनि इङ्ग्लिस पनि पढ्यौँ, म्याथ पनि पढ्यौँ, सामाजिक पनि पढ्यौँ, तर एउटा अप्सनल सब्जेक्ट चाहिँ हुन्थ्यो।
हजुर,
मैले चाहिँ पहिला पनि दोहोरी नै गाएको हो, तर बिचमा मैले धेरै कमेडी गरेँ। अहिले पनि म आफूलाई कमेडी नै भन्न रुचाउँछु, तर कमेडी गरिरहँदाखेरि मलाई त्यतिले पुगेन। त्यही भएर मैले गीत सङ्गीततिर पनि हात राखिरहेको छु र माया गरिरहनु भएको छ, गीतहरू गाइराखेको छु।
माताजीतर्फ आउँछु म एकैछिन। उज्जवलजीसँग चाहिँ तपाईँ कसरी जोड्नुभयो यो पञ्चेबाजाको क्रममा फेरि?
पञ्चेबाजाको गीत मैले के भने मैले तपस्या गरेँ, मैले जति पनि गीत गाएको छु देशको लागि गाएको छु हैन, फेरि धर्म बचाउ भन्ने सम्बन्धमा रहेको हुन्छ गीत गाएको छु।
हजुर
अनि अहिले स्टेजहरूमा कुनै ठाउँमा त्यो सुनेर रुने मात्रै गीत भयो हैन।
हजुर।
अब तिनीहरूलाई मनोरञ्जन खुसीको लागि र मेरा छोराछोरी, मेरा दर्शक, मेरा दाजुभाइहरूको लागि पनि यो गीत सुनेर पनि नाचुन् गाउन्, उनीहरूको दुःख पीडाहरू हटोस् भनेर मैले यो समाजमा सबैको नराम्रो विकृति दिमागमा नबसोस् र हामी रमाउनुपर्छ, हाम्रो संस्कृति कला कल्चरहरू बचाउनुपर्छ भनेर मैले यो दर्शकहरूको अगाडि नाचुन्, यो गीत सुनेर सबैलाई नाचम नाचम होस्, गाम गाम होस् भनेर संस्कृति आफ्नो जिजुबाजेले गर्दै आएको कल्चर नभुलियोस् भनेर मैले यो समाजमा लिएर आएको गीत हो।
कल्पनाजीतर्फ आएँ म। योभन्दा पहिला पनि धेरै गीतहरू तपाईँले गाउनुभएको छ, के के गीत थिए र यो गीतसँग फेरि कसरी नजिक आइपुग्नु भयो?
हजुर, मेरो त लोकदोहोरी नै हो, अलि स्लो टाइपमा छ सबै। अनि त्यही भएर उहाँहरूले मलाई आग्रह गर्नुभयो गीत गाउनुपर्छ तपाईँले पनि भन्नुभयो, अनि त्यही भएर म अनि उहाँहरूसँग गाएको छु।
तपाईँको कुनै गीत सुनाउनुहुन्छ कि आजको गीत? यो गीत त माताजीले पनि गाउनुहुन्छ, उज्जवलजीले पनि गाउनुहुन्छ, यो गीत सुनाउन चाहनुहुन्छ कि तपाईँको पहिलाको कुनै गीत सुनाउनुहुन्छ यति बेला?
हजुर। किन अन्तै खोज्दैछौ साथ, केमा कमी भयो र मबाट, अन्तै मुटु जोड्छु नभन। तिमीले मलाई छोडेसी मर्छु होला, अन्तै मुटु जोड्छु नभन। यति नै।
निकै मिठो गीत छ। र आजको गीततर्फ फर्किन्छौँ हामी, विशेष गरेर पञ्चेबाजाको गीत छ, दोहोरी घम्सा घम्सी होइन,
माछी जालैमा
मान्छे जालैमा।
ए जालैमा, यो गीत सुनाइदिनु हुन माताजीलाई अनुरोध गरेँ यति बेला।
होइन, मैले गाउँदिनँ, उहाँले गाउनुहुन्छ, उहाँलाई हस्।
ल तपाईँले समाएर साथ दिनुहुन्छ। ओके।
ए तिमीले गाउने मैले नि गीत गाउने, दोहोरी गाउन कहिले नि नपाउने, माछी जालैमा जालैमा आउन छौँ सँगसँगै बाजा तालैमा, मैले नि गीत गाउने दोहोरी गाउन कहिले नि नपाउने, माछी जालैमा जालैमा आउन छौँ सँगसँगै बाजा तालैमा, जालैमा आउन छौँ सँगसँगै बाजा तालैमा।
उज्जवलजीको यो कति औँ गीत भयो?
मैले आफूले गाएको?
हजुर।
अब मैले आफूले मात्रै मैले नै मेरै भोकलै रहेको गीत मध्येमा यो 9-10औँ गीत होला।
तपाईँ खेल्नु भएको कमेडीको रूपमा त धेरै गीतहरू छन्,
म खेलेको मैले बनाएको गीत त करिब 200-300 क्रस जति भयो होला।
स्टेज कार्यक्रममा पनि व्यस्त हुनुहुन्छ।
ठिकै छ।
गीत सङ्गीत र कलाकारिताको क्षेत्र बाहेक अरू के गर्नुहुन्छ तपाईँ बुटवलमा रहेर? अरू पनि पेसा छ कि यही पेसालाई मात्रै अँगाल्नु भएको छ?
खास त म पहिला चाहिँ व्यवसाय पनि गर्थेँ धेरै वर्षसम्म, केही जागिर पनि गरेँ। तर पछिल्लो समयमा चाहिँ अब गीत गाउने, गीत लेख्ने, बनाउने, कमेडी गर्ने अनि धेरै गीतहरू मैले निर्देशन पनि गरेको छु, मोडलिङ गर्ने, सिरियलहरू बनाउने, विशेष त गीत सङ्गीतमै छ अहिले पछिल्लो समयमा।
कहिलेकाहीँ लागेन काठमाडौँमै बसेर कलाकारिता गर्दाखेरि अझ सहज हुन्छ कि, सबै जिल्लाका मान्छेसँगको भेटघाटले गर्दाखेरि अलि सहज हुन्छ कि, अथवा स्टुडियोको कामहरू अनेक कुराहरू भन्ने लाग्यो लाग्दैन?
त्यो सङ्घर्ष गर्ने कलाकारलाई एउटा ठाउँले चाहिँ प्रभाव पार्छ जस्तो लाग्दैन मलाई। हामी एउटै एउटै ठाउँमा बसेर पनि सङ्घर्ष गर्न सक्छौँ, मलाई त्यस्तो त लागेन। तर ठुलो ठाउँमा खेलिरहँदाखेरि ठुलो अवसरहरू त पाइन्छ होला भन्ने कहिलेकाहीँ त त्यस्तो अनुभव हुन्थ्यो। तर मलाई पछिल्लो समयमा काठमाडौँमा बस्ने सबै कलाकारहरूको यहाँ गीत गाउने, यहाँ नाच्ने गरे पनि उहाँहरू पालिनको लागि, उहाँहरूले पैसा कमाउनको लागि चाहिँ उतै नै गएको देख्छु। त्यो कारणले गर्दा उहाँहरू यतै नै आउनुहुन्छ भने हामी यतै बस्दाखेरि के हुन्छ भने जस्तो पनि लाग्छ कहिलेकाहीँ।
बाटो छोट्याउने होइन? ठिक छ। माताजीले पनि धेरै गीत गाउनुभएको छ। तपाईँ धरती माता नहुँदै पनि, धरती माताको रूपमा नदेखिँदा पनि गीत गाउनुहुन्थ्यो।
हजुर,
त्यो एकदमै चलेको एउटा गीत थियो, त्यो मलाई झट्ट याद आएन, त्यो गीत सुन्न मन लागेन।
मैले त अहिले आफूले गाएको पनि अब दिमागमा सबै कुरा त मैले बोकेर हिँड्न त सकेको छैन होइन।
हजुर।
ठिकै छ, अहिले पछि घरीमा पनि सबैले सुन्नुभएको छ होइन। मेरो गीत अब जस्तै मुस्कान ओठैमा, अनि त्यसपछि परिचय विष्णु कुँवर भनेर हानेपछि परिचय गीत होइन, अनि फेरि देशको शान्ति भनेर तिजको गीत होइन, अहिले आएर देशभक्तिको भदन गीत होइन, अहिले आएर ए भर्खरै सुन्नुभयो माछी जालैमा होइन, यस्तै यस्तै गीतहरू बजारमा लिएको छु।
हजुर।
मैले अहिले गाउन मेरो मोड छैन, मैले गाएको भर्खर त सुन्नुहुन्छ अहिले होइन।
हजुर। त्यसो भए तपाईँलाई हेरेर बस्नुहुने भक्तजनहरूका लागि भनौँ होइन, तपाईँका भक्तहरूका लागि एउटा मन्त्र सुनाइदिनुहोस्।
त्यही हो।
त्यो सुनिसके पछाडि कोही तनावमा छ, टेन्सनमा छ भने मुक्त हुनेछ।
ओहो, सबैको अगाडि मैले यत्रो गीत गाउँदा गाउँदै मन्त्र सुन्न पर्यो हजुरहरूलाई।
तपाईँ माता पनि त हो नि, तपाईँको माताको रूपमा हेर्न आउनेहरू पनि धेरै हुनुहुन्छ।
ल ल। हे बादा हे सादगादा भिवं भरवदे नारदं विद्राहेवं त्रिदेवं शक्ति शक्तदाय सरसरदं हरदे दायं हरगदे शान्तिरूपं ॐ नमः देवाय नमः। कष्ट शान्ति देव शान्ति कुल शान्ति पितृ शान्ति हर मनुखेको कष्ट शान्ति ओम नमः देवाय नमः, ओम शक्ति देवाय नमः। यही नै हेरेर तपाईँ शरण चरण पर्नुहोला सबै भक्तहरूलाई। यही नै मेरो मन्त्र। यहीबाट भदन आराधना गरेर वेदको किताबबाट पाएको चिज तपाईँहरूलाई एउटा भगवानको बोलीबाट मैले दिएँ। यहीबाट तपाईँहरूलाई सत्य मिलोस्, शक्ति मिलोस्, यही भन्न चाहेँ।
तपाईँलाई धेरै कुरा थाहा हुन्छ, यो गीत कतिको चल्ला त्यो सोच्नुहुन्छ कहिले काहीँ?
मलाई यो लाग्छ, चले पनि खुसी, नचले पनि खुसी हो।
त्यो त त्यही नै हो, तर तपाईँलाई दीक्षा देखा।
मैले चलोस् मैले भन्न चाहन्न र नचलोस् पनि भन्न चाहन्न, किन दर्शकको त्यो त त्यो मेरो हातको भर होइन कि दर्शकको हात भर हो, बुझ्नुभयो?
हजुर हजुर।
त्यस कारणले गर्दा दर्शकले मन पराएर सुनिदिने पनि उहाँको हात, नसुन्दै पनि उहाँहरूको हात हो। मैले त्यो केही पनि भन्दिनँ।
तपाईँको एक खालको एक्स्ट्रा क्षमता छ भनिन्छ नि, जुन मैले अब भोलि हुने कुराहरू कहिलेकाहीँ दीक्षा दिनुहुन्छ भगवान्ले भन्नुहुन्छ नि, त्यो माछी जालैको बारेमा पनि केही दिनुभयो कि भनेर तपाईँलाई सोधेको मात्रै हो त्यस्तो।
त्यस्तो सबै होइन, कमेडीको कोखा बसेपछि कमेडी जस्तो शब्द नसोध्नुहोस् होइन।
हजुर
त्यस्ता शब्दले मैले अलिकति मेल नखाला होइन। मैले भनिसकेँ कुरो, तपाईँले यही शब्द निकाल्नुहुन्छ भनेर मैले कुरो मेटिसकेँ।
ठिक छ।
चले पनि ठिक छ, नचले पनि ठिक छ, तर दर्शकको हातमा छ भनेर त भनिसकेँ नि। मैले सपना देख्नु र नदेख्नु मलाई मन पर्यो, मलाई मेरो आत्माले चलेको देखेँ, राम्रो देखेँ त मैले गाउन आएँ नि, नत्र त किन गाउँथेँ?
यति बेला दानवीर बाको अभिनय हेर्छौँ। दानवीर बुढो भनेर जुन स्टेजमा जानुहुन्छ, तपाईँको त्यो बोली र माताजीसँगको केही छोटो संवाद, उहाँले पनि तपाईँसँग केही कुराकानी गर्नुहुन्छ।
होइन केटीले त गीत चल्छ चल्दैन भन्छ, सोध्छ त के हुन्छ त, गीत चल्छ कि नै बताइदे त।
मैले बटाउन पर्ने त्यसो भए तिमीले नै बटाउन त, तिम्रो पनि 32 डन त छ नि त, के गर्छौ हो?
अब मैले कमेडी गर्छु भनेर क्यारिकेचर गर्दाले मेरै क्यारिकेचर गरिदिन्छ त बा।
अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो गीतको बारेमा र समग्रमा?
मैले आजसम्म सिरियस भएर नै सबै दर्शकको अगाडि बोलेको थिएँ। आज सबै त्यस्तै मोडमा पुगेँ म होइन। अनि भक्तहरूको अगाडि हाम्रो माता यति धेरै हाँसेर यस्तो खिल्ली भरेर हिँड्ने रहेछ भन्ने नभन्नु होला। यो के हो भने हाँस्य कलाकारदेखि हर लोकगीतदेखि हर कुरा यो के हो भने भगवान् सरस्वतीको बाणी हो। यो बाणीलाई अपमान कसैले नगरिदिनु होला। कहिले हाँस्नु पनि पर्छ, कहिले रुनु पनि पर्छ। पञ्चको अगाडि कहिले कहिले खुसी पनि दिनुपर्छ, कहिले हँसाउनु पनि पर्छ, कहिले रुवाउनु पनि पर्छ। त्यस कारणले गर्दाखेरि सबै ले दर्शकहरूले माता उत्ताउली भई भनेर नसम्झिनु होला। हजुरको अगाडि म सदा मैले पाएको ज्ञान, मैले पाएको ध्यान हजुरहरूको दर्शकको अगाडि, संसारको अगाडि देखाउने छु। नआत्तिनु होला, कहिले कहिले रमाइलो गर्नुपर्छ। दर्शकलाई म यही भन्न चाहेँ। मबाट गल्ती भएमा क्षमा पनि माग्न चाहेँ।
ठिक छ, उज्जवलजी के भन्नुहुन्छ?
सर्वप्रथम त सबैजनालाई यो हेरेर बस्नु भएको छ, सबैलाई एकदम हृदयदेखि धन्यवाद। मैले पछिल्लो समयमा तपाईँहरूको माया ममता स्नेहले धेरै रोलहरू गरिरहेको छु, त्यसलाई समायोजन गर्ने प्रयत्न गरिरहेको छु। तपाईँहरूले पनि माया गर्नुभएको छ। पहिला धेरै गीतहरू पनि मैले आफूले गाएको छु, बनाएको छु। मोमो खान जाम लगायतका गीतहरू धेरै माया गरिदिनु भएको छ। अस्ति भर्खर मात्र एउटा गीत, अलि फरक टाइपको गीत, डिजे टाइपको गीत पनि लिएर आएको थिएँ मैले, केरा काँचो काँचो भन्ने गीत। कतिजनाले सुन्नुभयो, नसुनेको भए हेरेर साथ दिनुहोला।
कुनै एउटा सुनाइदिनुहोस् न, केरा अथवा मोमो खान जाऊँ।
हुन्छ, म भर्खरै नयाँ गीत पनि हो।
भोक लागेको छ, मोमो खान जाऊँ सुनाउने हो कि तपाईँले खाजा खान जान पाउनु भएको छैन गीत रेकर्डको क्रममा भएर?
मोमो ठिक छ, आज मातासँग भएको बेलामा मोमोको कुरा भन्दा नि फलफुलका कुरा गरौँ, केरातिर जाउँ।
हजुर हुन्छ,
देउतासँग देउतासँग राखेर शर्तमा फलफुल खान केही हुन्न व्रतमा, केरा काँचो काँचो हेर्दा मात्रै पयाल है, केरा काँचो काँचो म तिमलाई बेगर छु झुटो होइन साँचो, हेर्दा मात्रै पयाल है, केरा काँचो काँचो तिमी त मुटु हौ झुटो होइन साँचो, तिमी त आफ्नै हौ झुटो होइन साँचो। जहाँ रक्सी सुर्ती बोला केही पनि खान्न, डान्स बार रोती क्लब कतै पनि जान्न, मेराहरू साथी जस्तो छैन म छाडा, यस्तो केटा पाउँदा पनि किन तिमी टाढा, हिजो राति सपनीमा कुरा गर्न आएको, जब राम्री देखेपछि राम्री भन्न पाइयो, अरू मलाई बाल छैन त्यही केटी चाहियो। या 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 ऱ्याप पनि आफै यो गीतमा बिचमा बिचबिचमा ऱ्याप छ, यसलाई पनि हेरेर साथ दिनु होला।
ऱ्याप पनि आफै। हजुर, कल्पनाजीले के भन्नुहुन्छ?
मैले नि धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक श्रोताहरूलाई। उहाँहरूको आशीर्वादले नै हामी यहाँसम्म अगाडि आउन पाइयौँ भन्न चाहन्छु।
हुन्छ, गीत रेकर्डिङको क्रममा हुनुहुन्थ्यो, व्यस्त रहँदा पनि हामीलाई केही समय दिनुहोस् भन्यौँ, उपलब्ध गराउनु भयो।
अनि त
सबैजनालाई धेरै धन्यवाद छ।
Thank you so much, thank you.
हजुरहरूलाई पनि धन्यवाद।
हजुरहरूलाई नै धेरै धेरै धन्यवाद।